अब तपाईँले बोल्नु भएको छ होइन, यो सम्पूर्ण यो आन्दोलनको जिम्मेवारी लिन म तयार छु भन्नुभएको छ होइन, तपाईँले भन्नुभएको छ।
एक्ज्याक्टली हो। अघि
भनेपछि त यो जुन किसिमको घटना भयो, यत्रो 72-74 जनाको ज्यान गयो होइन, अब यत्रो भौतिक संरचना क्षति भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, राष्ट्रपति कार्यालय जलेको छ, सर्वोच्च अदालत जलेको छ, कैयौँ त्यस्ता संरचनाहरू, प्रशासनिक संयन्त्र संरचनाहरू जलेर नष्ट भएका छन् होइन, यत्रो तोडफोड भएको छ, आगजनी भएको छ, यो सबै कुराको जिम्मेवारी तपाईँ लिने हो?
यो मेरो पुस्ताले गरेको चाहिँ एउटा विद्रोह हो। यो मैले अघिल्लो दिन पनि वक्तव्य दिएको थिएँ, सबै साथीहरू सहभागी हुनुहोस् भनेर, जे हुन्छ so I am ready to bear the responsibility भनेर मैले जुन वक्तव्य दिएको थिएँ, म त्योभन्दा एक रति पछाडि छैन। र जुन बलिदानी भएको छ नि साथीहरूको, त्यो के कुराको लागि बलिदानी भएको छ भन्ने कुरालाई संस्थागत गर्न र यो चाहिँ भत्किएको राष्ट्रलाई फेरि चाहिँ नयाँ बनाउनलाई I am ready and म यसको लागि तयार छु।
त्यही त, तपाईँले जे कुरा म सबै यो आन्दोलनमा भएको सबै कुराको जिम्मेवारी लिन तयार छु भनेर तपाईँ भन्नुहुन्छ, यता जेनजी पुस्ताका साथीहरू तपाईँलाई स्वीकार गर्न तयार छैनन्, बिचको ग्यापिङ कहाँ हो भन्ने कुरा मैले नबुझेको कुरा क्या। तपाईँलाई चाहिँ स्वीकारोक्ति ताकि सबैजनाले तपाईँ लागिरहनु भएको छ, ठिक छ, तपाईँले आफ्नो तर्फबाट गरिरहनु भएको छ होइन, तपाईँ जुन उमेरसम्म हुनुहुन्छ त्यो तपाईँको अधिकारको विषय पनि रहन्छ, तर तपाईँलाई स्वीकारोक्ति नभइरहेको अवस्था, तपाईँले जिम्मेवारी लिन्छु भन्ने अवस्था के मिलाइने यहाँनिर?
होइन, स्वीकार्ने त संसारमा चाहिँ स्वयं भगवानको पनि चाहिँ सबैले स्वीकार्दैनन्, फरक फरक भगवानहरू हुनुहुन्छ। र विश्वका जति पनि तपाईँले चाहिँ नेताहरूकै कुरा गर्नुहुन्छ भने महात्मा गान्धीको यहीँ थुप्रै नेताहरू कोही पनि त्यस्तो सर्वस्वीकार्य भन्ने हुन्न। तर एउटै कुरा के हो भने जुन कुराको लागि हामी लड्यौँ, जुन कुराको लागि हामी गोली खान तयार भएर सडकमा उभियौँ र त्यो सडकमा जुन आवाज गुन्जेको थियो, जुन मागहरू अगाडि बढेका थिए, त्यसलाई अन्तिम समयसम्म संस्थागत गर्नु, अझ थप त्यो नहुने परिस्थिति भयो भने सङ्घर्षको लागि तयार हुनु हाम्रो धर्म हो, त्यो निभाउन हामी तयार
तपाईँले भनेको यो जिम्मेवारी लिन म तयार छु भन्नुभयो होइन, तपाईँ के के जिम्मेवारी लिनु त ल भन्नुहोस् त, के को जिम्मेवारी लिनुहुन्छ तपाईँ?
छौँ। यो देशकै जिम्मेवारी लिन्छु भने हो। So you have to understand.
भनेको तपाईँ के अहिले प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो?
प्रधानमन्त्री बन्ने लाइन होइन, जुन बलिदानी भएको छ नि त्यो बलिदानको रक्षा गर्ने जिम्मेवारी
अनि देशको जिम्मेवारी भनेको त समग्र देशलाई अहिले यो अवस्थाबाट पनि म ह्यान्डल गर्छु भन्ने पनि त तपाईँलाई होला नि।
त्यो छ। म राजनीतिमा छु, मेरो कन्भिक्सन, मेरो चाहिँ अनुभव, अहिलेको कन्डिसनमा पनि म तयार छु भनेको,
अनि अहिलेको कन्डिसनमा भने मैले ए अहिले देश हाँक्नु पर्यो भने तपाईँलाई प्रस्ताव आयो कि प्रधानमन्त्री बन्नु पर्यो भन्ने प्रस्ताव आयो भने रेडी हुनुहुन्छ?
म जिम्मेवारी निर्वाह गर्न तयार छु, यसमा कुनै चाहिँ डाउट छैन।
त्यसो भने तपाईँले भनेको चाहिँ यत्रो 74 जनाको ज्यान गयो, यत्रो भौतिक संरचना नष्ट भयो, क्षति भयो, आगाजानी भयो, तोडफोड भयो, यसको जिम्मेवार पनि रवि किरण हमाल हो।
त्यसो भए I'm ready भने त मेरो पुस्ताले गरेको विद्रोहबाट यो राष्ट्रमा भएको क्षति, यो बलिदानी, सबै कुराको जिम्मेवारी लिन म तयार छु। हामी सबै तयार बन्नुपर्छ।
त्यसो भए त तपाईँले भनेको कुरा हेर्ने हो भने सिंहदरबार जलाउने कुरा राम्रो हो? सिंहदरबार, राष्ट्रपति भवन भन्नुहोस् न, भानु राज्यको सम्पत्ति जलाउने कुरा राम्रो हो?
सबभन्दा पहिला त हाम्रा भाइहरूलाई गोली हान्ने कुरा राम्रो थियो कि थिएन भन्नेबाट सोध्नु।
होइन, त्यो पाटोमा त छानबिन गर्नुपर्छ, दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्छ, त्यस्तो कुनै स्पेस कसैले प्रश्न गर्छ र? प्रश्न गर्ने कुरै छैन। त्यहाँ त निहत्या नागरिकलाई मारिएको छ नि त। मैले भनेको साटो के यो राज्यको संरचना पनि ध्वस्त बनाउनु, यत्रो आगोजानी गर्नु राम्रो हो त?
जुन प्रकारले ठुलो चाहिँ त्यहाँ नरसंहार भयो, जुन हाम्रा भर्खरका कलिना भाइ बहिनीहरू पटपटी गोली हानेर मारियो, त्यसपछि यो देशै काठमाडौँ मात्र भएको छैन नि, पुरै जिल्लामा देश एउटा विद्रोहमा उभियो र यो ठुलो विध्वंसबाट हामी यहाँ।